जेनजी आन्दोलनको क्रममा आगजनी र तोडफोडबाट ध्वस्त बनाइएका पूर्व गृहमन्त्री बालकृष्ण खाँण, तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँण र उनका भाइ श्यामकृष्ण खाँडको घरमा पछिल्ला केही दिनदेखि स्थानीयले सरसफाई गरेका छन्। तिलोत्तमा वडा नम्बर 8 र 4 स्थित उनीहरूको घरमा छरछिमेकी, आफन्त तथा शुभेच्छुकहरूले सफाई गरेका हुन्। आगलागीबाट एउटै कम्पाउन्डमा रहेका तीनवटा घरको साथै अन्य संरचनाहरू समेत पूर्ण रूपमा ध्वस्त भएका छन्। भदौ 24 गते आगजनी गरिएपछि स्थानीय बासिन्दाहरू आगो निभाउन जाँदा प्रदर्शनकारीहरूले रोकेकाले खाँड दाजुभाइका घर पुरै ध्वस्त भएका छन्। प्रदर्शनकारीहरूले राजनीतिमा सक्रिय नरहेका श्यामकृष्ण खाँडको घरमा पनि आगजनी गरेर ध्वस्त बनाएको तिलोत्तमा नगर प्रमुख रामकृष्ण खाँडले बताए।
यो अहिले जेएनजीको जुन आन्दोलन थियो, त्यो आन्दोलन चाहिँ नि मुलुकको लागि, मुलुकमा परिवर्तनका लागि जेएनजीले उठाएका जुन मागहरू थिए, सामाजिक सञ्जाल र भ्रष्टाचारलाई अन्त्य गर्ने कुरामा त्यो मागहरू जायजै थिए। तथापि जेएनजीको आन्दोलनमा जुन किसिमको चाहिँ घुसपेट भएर आन्दोलनलाई उत्तेजित बनाएर जुन किसिमको नेपालमा मानिसको चाहिँ युवाहरूको, विद्यार्थीहरूको हत्या भयो र धेरै मान्छेहरू घाइते पनि भए, म मृत्यु हुनेहरूको लागि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
नेपाली कंग्रेस रूपन्देहीका सभापति समेत रहेका नगर प्रमुख खाँडले जेनजीका मागहरू सकारात्मक भए पनि त्यस क्रममा भएका तोडफोड र आगजनीहरूले दुखी गराएको बताए। खाँडले नगर प्रमुखको रूपमा आफूले पाउने सेवा सुविधा गरिब, जेहेन्दार तथा उत्कृष्ट छात्र छात्रालाई प्रोत्साहन स्वरूप वितरण गर्दै आएका छन्। विक्रम सम्वत 2020 सालमा स्याङ्जाबाट बसाइसरी हालको तिलोत्तमा 8-4 नम्बरमा आएका खाँड परिवारका बालकृष्ण खाँण र रामकृष्ण खाँड नेपाली कंग्रेसको राजनीतिमा सक्रिय छन्। आन्दोलनकारीहरूले खाँड परिवारले पालेका कुखुरा समेत चोरेर लगेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएका छन्।
र हामी 2020 सालमा स्याङ्जाबाट रूपन्देहीको करैया गाविस, पहिला करैया पञ्चायत, पछि करैया गाविस, अहिले तिलोत्तमा नगरपालिकाको वडा नम्बर 8। यो सुरुदेखि पञ्चायत पाला भने 8, गाविस बनेपछि 8 र अहिले नगरपालिका बन्दा पनि 8। यो ठाउँमा हामी बसेका हौँ। र यो ठाउँमा अब दाईको क्षति, मेरो क्षति त स्वाभाविक रूपमा हामी राजनीति गऱ्यौँ, दाई मन्त्री हुनुभयो, म मेयर छु, स्वाभाविक रूपमा। तर भाइ चाहिने जसले राजनीतिको र पनि थाहा छैन, आमा 93 वर्षको हुनुहुन्छ, उहाँहरूको पनि क्षति भयो। यो क्षति हुँदा मलाई ज्यादै दुःख लागेको छ।
सरकारी कार्यालयहरूबाट नियमित सेवा सुचारू। यस्तै रूपन्देहीका कार्यालयहरू पुनः सुचारू भएका छन्। जेनजी समूहले गरेको आन्दोलन पश्चात रोकिएको सरकारी कार्यालयका सेवा गत आइतबारबाट सुचारू भएका हुन्। पूर्ण रूपमा सुरक्षित सरकारी कार्यालयहरूबाट पुनः नियमित सेवाहरू सञ्चालन भइरहेका छन्। क्षतिग्रस्त कार्यालयहरूबाट आंशिक रूपमा सेवा प्रवाह भइरहेको छ। रूपन्देहीको बुटोलमा रहेको बुटोल उपमहानगरपालिका, आन्तरिक राजस्व कार्यालय, इलाका प्रशासन कार्यालय बुटोल, बुटोल यातायात सवारी तथा लाइसेन्स दुवै कार्यालय, नापी, मालपोत लगायत दर्जन बढी कार्यालयहरूमा ठूलो क्षति भएको छ। यस्तै भैरहवामा रहेको आन्तरिक राजस्व कार्यालय, भैरहवा भन्सार कार्यालयमा पनि धेरै क्षति भएका कार्यालयले कार्यालय परिसरबाटै आंशिक सेवा सुरु गरेको छ। बन्द भएको भैरहवा भन्सार कार्यालयले टेन्ट टाँगेर अत्यावश्यक वस्तुको आयात र निर्यात बिहिबारबाट सुरु गरेको हो।
अस्तिको घटनाक्रमले हाम्रो यो यात्रु शाखा ध्वस्त भएको, आगजनी भएको र त्यहाँको भएको सरसामानहरू सबै जलेको अवस्था पाइएको छ र हाम्रो यो मुख्य प्रशासनिक भवन पनि लगभग लगभग यहाँको फाइल शाखा, IT शाखा र मुद्दा शाखा यसो गर्दाखेरि र ब्याङ्क, नेपाल वाणिज्य ब्याङ्क जुन छ हाम्रा यो हातामा जलेर ध्वस्त भएको अवस्थामा हामीले अहिलेलाई तत्कालै चाहिँ जाँचपास रोक्नुहुन्न भनेर हामीले यो अत्यावश्यक सामानहरू जाँचपास गरिरहेको छौँ। तिरपाल लाएर भए पनि हामीले सेवा दिइरहेका छौँ। तीबाहेक अन्य हाम्रो प्रशासनिक काम चाहिँ अब बिस्तारै एक दुई दिनमा हुन्छ होला।
आन्दोलनको क्रममा सरकारी, गैरसरकारी तथा निजी संस्थाहरू, राजनैतिक दलका नेताको घरहरू, दलका कार्यालय तथा दल सम्बद्ध प्रतिष्ठानहरू केहीमा पूर्ण क्षति भएको छ भने केहीमा आंशिक क्षति भएको छ। सबैको लगत सङ्कलनको काम सुरु भइसकेको छ। केही सरकारी कार्यालय जलाइएको छ भने तोडफोड पनि भएका छन्। क्षति भएका कार्यालय परिसरमा अस्थायी रूपमा टेबल, कम्प्युटर राखेर सेवा सुरु गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।